सम्पूर्णमा नमस्ते। तपाईहरुलाई एउटा देशको समसामयिक अवस्थालाई लिएर म एउटा सानो केही भिडियो बनाएर लिएर आएको छु र सबैले सुनेर साथ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गरिदिन्छ र सबैले यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आज यो मुखमा एउटा मास्कको भरमा, हातमा एउटा ग्लोभ्सको भरमा नेपाली जनताका लागि भनेर दिन रात अहोरात्र घाम तिर्खा, घाम पानी, धुलो धुवाँ नभनी, भोक प्यास नभनी लागिराख्ने, निरन्तर कार्य गर्न तत्पर रहिरहने र यो रोग विरुद्ध नितान्त निस्वार्थ भावनाले समाजसेवामा कार्यरत रहिरहने हाम्रा देशका रक्षक, राष्ट्र राष्ट्रियता बोकेका महान व्यक्ति, सैनिक, यिनीहरूको आज सरकारले तलब भत्तामा केही मात्रामा कटौती गर्ने भनेको सुन्दा लाज लागेर आयो। त्यो भनेर भन्नेलाई लाज भन्दा पनि सुन्नेलाई लाज लागेर आयो। लाज मान्नुपर्ने कुरो थियो। त्यो संसदमा बसेर, त्यो एउटा बन्द कोठामा बसेर जो केही पनि गर्दैनन्, जो देशमा त लुट्ने पक्षमा लागिरहेका छन्, तिनीहरूको चाहिँ तलब भत्ता नकाटिने, तर जो आज दिन के अरे देशका लागि भनेर, जनताका लागि भनेर, समाजका लागि भनेर, राष्ट्रका लागि भनेर जो दिन रात अहोरात्र खटिरहेका व्यक्तिहरू छन्, जो आफ्नो परिवार पाल्नका निमित्त आफ्नो ज्यानको बाजी थापेर आज हरेक क्षेत्रमा काम गर्दैछन्, तर तिनीहरूको आज तलब भत्ता काटिनु कतिसम्मको लज्जास्पद कुरो हो। आज 16-17 दिन लकडाउनको हुँदाखेरि पनि सबै ठाउँ राहत वितरण गर्न नसक्नु सरकारको कतिसम्मको कमजोरी पक्ष हो। र सरकारले जुन सम्बोधन गर्यो अस्ति, त्यो सम्बोधन गर्ने क्रममा जो के अरे मजदुर छन् उनीहरूको पक्षलाई नसमेटी खालि धनीमानी र हुने खानेहरूको मात्र पक्षलाई समेटिएको देखिनु जुन कतिसम्म औचित्यपूर्ण र अनौचित्यपूर्ण थियो, त्यो तपाईँ हामीले एकचोटि मूल्याङ्कन गर्नुपर्ने विषयवस्तु हो। अनि सरकारको पक्षबाट भक्तपुरमा अस्ति 25 गते जुन राहत वितरण भइरहेको काम थियो, त्यो राहत वितरण हुने क्रममा पनि हातमा आइफोन लिएर, घाँटीमा सुनका बाला लगाएर, हातमा सुनका औँठीहरू लगाएका मान्छेहरू त्यो राहत लिनका लागि लाइनमा बस्नु र जो गरिब छन्, जो असहाय छन्, जो खान पाएका छैनन्, जो वास्तविक पीडित छन्, तिनीहरू चाहिँ खबरै नपाउनुसम्म कतिसम्मको लज्जास्पद कुरो हो, यो पनि तपाईँ हामीले एकचोटि चिन्तन मन्थन गर। कतिपय ठाउँमा सरकारद्वारा दिइएको राहत सामग्रीलाई पनि मेरो व्यक्तिगत तर्फबाट मैले तपाईँहरूलाई सहयोग गर्दैछु, राहत दिँदैछु भन्ने वितरण गर्नु कतिसम्मको लज्जास्पद र कतिसम्मको बेकुफीपन हो, त्यो तपाईँ हामीले एकचोटि ख्याल गर्नुपर्ने कुरो हो। आज पार्टीका झोले बनाउँदा बेकुफहरू, आज हामी यो पार्टीको ऊ पार्टीको भन्छौँ, आफ्नो पार्टीको चाहिँ गुरुद्वार पनि गुरुद्वार जस्तै लाग्ने, तर अरू पार्टीको चाहिँ गुरुद्वार भए पनि उसलाई गुरुद्वार सरह सोच्ने पार्टीका झोलेहरू कतिसम्म बुद्धि भ्रष्ट भएका, मति भ्रष्ट भएका, कतिसम्म निस्सोच र स्वार्थपन भएका बेकुफ हुन्, त्यो पनि एकचोटि तपाईँ हामी सबै पार्टीका कार्यकर्ता लगायत अन्य सबै सामाजिक तथा आध्यात्मिक व्यक्तिहरूले सबैले एकचोटि सोच्नुपर्ने विषय हो। यो विषयलाई सोचिसके पश्चात तपाईँ हामी सबैले एकचोटि सरकारलाई चाहिँ एकदम दबाबमूलक, एकदम उसलाई दबदबाई तपाईँ हामीले उसलाई चाहिँ सरकारलाई जानकारी गराएर त्यो विषयवस्तुलाई चाहिँ सजिलो चाँडोभन्दा चाँडो निराकरण गर्नका निमित्त सहयोग गर्नु तपाईँ हामीले सबैको दायित्व कर्तव्य हो। आज राजनीतिका झोला उडेका बेकुफहरू, झन्डा बोकेका बेकुफहरू, तपाईँ हामी जस्ता युवाहरू, तपाईँ हाम्रो समाजमा बस्ने आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू कोही पनि लाई आज डब्लुएचओले यो रोग विरुद्ध चाहिँ तपाईँ रोगसँग आबद्ध हुने गरी रोगको विषयमा तपाईँ हामीले चाहिँ राजनीति नगरौँ भन्नु तपाईँ हाम्रो लागि कतिसम्मको निज करतुत गरेका रहेछौँ भन्ने कुरो तपाईँ हामीले एकचोटि सोच्नुपर्ने कुरो। आज डब्लुएचओले भन्नुपर्दैछ तपाईँ हामीले राजनीति नगर त्यो विषयमा, आज जो सबै निस्वार्थ रूपमा लागौँ, निस्वार्थ रूपमा काम गरौँ भन्नुपर्दैछ। यो भनिराख्नुपर्ने जस्तो सायद मलाई लाग्छ डब्लुएचओको आवश्यकता थिएन, तर आज उनले भन्नुपर्ने अवस्था जसरी पनि जाहेर भएकै छ। काठमाडौँमा पढ्नु विभिन्न क्षेत्रबाट पढ्न आएका विद्यार्थीहरू जो आज खान नपाएर आज भोक भोकै मर्नुभन्दा हामी आफ्नो गाउँतिरै मर्छु भनेर आज 400-500 किलोमिटर जुन पैदल यात्रामा निस्केका छन्, तिन विद्यार्थीहरूको जिम्मेवारी कसले लिने? भोलि तिनीहरू आफ्नो घरतिर हिँड्दैछन् या तिनीहरू आफ्नो चिहानतिर हिँड्दैछन्, कसले हेऱ्यो? बाटोमा 400-500 किलो पैदल यात्रा हिँड्नु भनेको सानोतिनो चुनौती होइन। र त्यो अवस्थामा पनि विद्यार्थीको हकहितका लागि आज काम गर्छु भन्दै उफ्रिने झोले नेताहरू, झोले पार्टीका कार्यकर्ताहरू, झोले पार्टीका के अरे भरौटेहरू के अरे हामी सोभिका पदाधिकारी भन्छन्, कहाँ गए ती सोभिका पदाधिकारीहरू? आज होस्टेलमा भएका विद्यार्थीहरू आज उनी भोकभोकै बस्दैछन्, आज ग्यास छैन भन्दैछन्, आज कसैले चामल छैन, कसैले तेल छैन भन्दैछन्। अनि उनीहरू चुनावमा कोही बेला आफूले भोट माग्दाखेरि चाहिँ आज हामी विद्यार्थीको समस्या चाहिँ हामीसँग समस्या राख्नुहोस्, हामी समाधान गर्छौँ भन्ने पार्टीका झोले बनाउँदा बेकुफहरू र सोभिका सभा के अरे सोभि समितिका व्यक्तिहरू कहाँ गए आज तिनीहरू? विद्यार्थीहरू जो काठमाडौँ छोडेर आज 400-500 किलोमिटर आज पैदल यात्रामा निस्किँदैन, किन निस्के त? खै कहाँ गयो अहिले ती झोले नेताहरू? हो तिनीहरूले एकचोटि सोच्नु पर्दैन? तिनीहरूको दायित्व कर्तव्य होइन? खालि के अरे खालि चुनावको बेला मात्र यो त्यो भनेर विभिन्न किसिमका बहाना अर्चनाहरू गरेर विभिन्न विषयवस्तुलाई समेटेर आफू जित्ने, जितिसके पश्चात चाहिँ उसलाई के अरे जनतालाई नहेर्ने, विद्यार्थीलाई नहेर्ने, कि यही हो राजनीति तपाईँहरू? यो विषयमा एकचोटि सबैको ध्यान जाओस् र यसलाई सबैले निराकरण गर्नका निमित्त तपाईँ हामी सबै लागेर एकअर्काको साथ सहयोगले गर्दाखेरि तपाईँ हामीले नै राजनीतिज्ञहरूलाई, यी पार्टीका झोलेहरूलाई हामीले घचघचायौँ भने बल्ल देशमा भएका जो गरिब छन्, असहाय छन्, जो पीडित छन्, वास्तविक पीडित, तिनीहरूले चाहिँ भोलि केही मात्रामा भए पनि राहत पाउने अपेक्षा तपाईँ हामी सबैले गर्नु स्वाभाविक हो र गर्न पनि पर्छ र हुनेवाला पनि सम्भावना त्यही हो। जुन नेपाल सरकारले राहतका लागि भनेर कोष खडा गरेको थियो, त्यो कोषमा नेपाली जनताले आफू सक्ने जति जति छ त्यो साथ सहयोग गरेर उहाँ एउटा रकम सङ्कलन गरिएको छ। त्यो रकम सङ्कलन गरिएको रकमलाई चाहिँ विभिन्न क्षेत्रमा भएका विभिन्न दुःख पीडामा परेका गरिबहरू, असहायहरू जो छन् तिनीहरूलाई चाहिँ अहिले उनले के अरे कति सकिन्छ त्यो राहत कोषबाट ल्याएर रकम दियो भने पनि 5-6 हजार 8-10 हजारको रूपमा एउटा उसले रकम हस्तान्तरण गरे तापनि तर उनले त्यही रकमबाट पनि केही दिनका लागि खाद्यान्नहरू, खानेकुराहरू कुनै पनि किनेर खान सक्छन् र उनले सहज रूपमा आफ्नो जीवनलाई सहजैसँग यो लकडाउनको अवधिभर उनले यापन गर्न सक्छन्। त्यो तपाईँ हामी सबै मिलेर एकचोटि आग्रह छ, लागौँ जागौँ, यहाँ भएका नेता बेकुफहरू जो छन् तिनीहरूलाई चाहिँ एउटा सही बुद्धि जाओस्, सद्विचार जाओस्, सद्मार्ग जाओस्, उनीहरूलाई एउटा विचार तपाईँ हामीले दिनैपर्छ। त्यसका लागि तपाईँ हामी स्वयं लागेर अब नेपाल सरकार समक्ष नेपालका जति पनि पार्टीका झोलेहरू छन् तिनीहरूलाई चाहिँ दबदबाउने काम, यता घचघचाउने काम तपाईँ हामीबाट होस् भन्ने, तपाईँ हामी सबैबाट होस्, तपाईँ हामीले आफ्नो क्षेत्रबाट गरौँ भन्ने एउटा मेरो विचार तपाईँ हामी राख्दै बिदा हुन्छु। धन्यवाद र सबै।